Hello everyone, welcome back to my YouTube channel हैन। अनि यो चाहिँ म खोर्सानी काट्दैछु। आज चाहिँ अचानक त्यो प्याजी खानु मन परेर हैन, त्यसले गर्दाखेरि चाहिँ मैले प्याजीको लागि चाहिँ मैले योपालि चाहिँ प्याज विदाउट ओनियन कोपी हाल्दैछु हैन। अनि बन्दाकोपी त्यसलाई चाहिँ मैले अघि नै काटेर सानो सानो काटेर चाहिँ त्यहाँ राखिरहेको छु। अनि अहिले चाहिँ त्यसमा हाल्नु लागि खोर्सानी काटेको नि त। अनि आज चाहिँ मिठो मिठो उयो पकाएर खाऊँ ल, अनि म चाहिँ अब छुट्टीमा चाहिँ खाऊँ ल भनेर चाहिँ काटेँ नि त मैले हैन। अनि अहिले चाहिँ खोर्सानी काट्दैछु हो, चारवटा जस्तो हाल्दैछु खोर्सानी चाहिँ। हुनु चाहिँ यसो छर्की काट्दा पनि हुन्छ खोर्सानीलाई हैन, तर म चाहिँ अब यसो गोलै काट्छु नि त। अनि अब हेर्दै जानुहोस् होला मेरो भिडियोमा हैन। आज चाहिँ सन्डेको चाहिँ प्याजी बनाउँदैछु म। मेरो स्किल्स देखेर अब तपाईँहरू छक्कै नपरिदिनु होला हैन। यो चाहिँ मैले 2 इन्टुमा हालिदिएको नि त, किनकि अब मैले त खोर्सानी काटिरहेको तपाईँले हेर्नुभयो नि त, भिडियो धेरै लामो हुने रहेछ नि त। अनि 2 इन्टुमा काट्दैछु, यो चाहिँ मेरो स्किल्स होइन ल साथीहरू। यी हेर्नु सक्नुहुन्छ मैले खोर्सानी काटिसकेँ। हुनु चाहिँ यति कम्ती काटेँ, तर पनि धेरै टाइम लाग्यो कि बिस्तारै काटेको नि त मैले। अनि नभए चाहिँ हात काट्छ कि भए खोर्सानीले हात पोल्छ हैन। अनि यहाँ देख्नु सक्नुहुन्छ यो चाहिँ कोपी हो। मैले अब अघि भनेको थिएँ तपाईँलाई, मैले काटिसकेँ हैन। कोपीलाई चाहिँ मैले पुरा सानो सानो काटेको छु, किनकि अब प्याजी बनाउँदाखेरि चाहिँ भरे फेरि फ्राई गर्दाखेरि ठुल्ठुलै बस्छ नि त। अनि सानो सानो काटेको छु नि त। अनि धुनुको लागि अब धोएर चाहिँ यसो सोचेँ फेरि नअट्ने रहेछ भनेर चाहिँ मैले अर्को उयसमा बट्टामा हालेँ हो, त्यसमा हालेर फिटाउनुपर्छ होला भनेर। अनि त्यही बट्टामा चाहिँ मैले बनाएँ, तर फेरि आधी अटेन जस्तो भएर मैले आधी राखेँ नि त। अनि त्यही उयसमै मैले चाहिँ त्यहाँदेखि फर्स्टमा उयो योलाई के भन्छ, बेसन भन्छ, बेसन हालेँ हो मैले मेरै हिसाबमा कति हाल्छ। अब त्यो हामी 2 कप 3 कप त हामी त्यसरी बनाउँदैन नि त घरतिर त होइन, आफ्नो अन्दाजामा हाल्छ। नुन हालेँ, त्यहाँदेखि रङ खोर्सानी अलिकति हालेँ, बेसी खाँदैन। त्यहाँदेखि चाहिँ खोर्सानी हाल्दै होइन, विदाउट खोर्सानी त केही मिठै त हुँदैन संसारमा। त्यहाँदेखि पानी हालेर चाहिँ अब हामी अलिकति घोल्छौँ, मजाले घोल्नुपर्छ यसलाई चाहिँ हो। अनि के पो त्यो यस्तो पनि हुन्छ उयो कतिजनालाई चाहिँ उयो येल्लो पनि हाल्नु मनपर्छ होइन। येल्लो भन्दाखेरि चाहिँ हल्दी पनि हाल्नु सक्नुहुन्छ। अनि हामी चाहिँ बेसी हल्दी खाँदैनौँ नि त, त्यसले गर्दाखेरि हल्दी हालेन हो हामीले। अनि अरू धेरै इन्ग्रिडियन्ट्सहरू मान्छेहरूले हालेर बनाउनुहुन्छ, तर हामी चाहिँ सिम्पल आज सादा अब जे जे इन्ग्रिडियन्ट्स घरमा छ अहिले त्यसले नै बनाएर यतिको पेस्ट बनाइसकेँ हो मैले। अब चाहिँ हामी यसलाई फ्राई गर्नु जानु आँटेको। कराई तात्यो होइन, अनि अब तेल पनि हाल्नुपर्छ। तेल हालेर चाहिँ तेललाई चाहिँ मजाले तात्तिनु दिनुपर्छ। त्यहाँदेखि तेल चाहिँ जब तातिसक्छ नि त्यहाँदेखि चाहिँ फ्राई गर्नु मजा आउँछ नि त। देख्नु सक्नुहुन्छ तातिसक्यो होइन, यो मेरो तेल तातिसक्यो। अब चाहिँ यसमा चाहिँ हामीले हाम्रो प्याजीको पेस्टलाई हाल्नुपर्छ। हुनु चाहिँ मैले यो खासमा क्यामेरा र उयो स्पुन दुइटै सँगै एक एकवटा हातले गरेकोले गर्दा चाहिँ अप्ठ्यारो भइरहेको थियो नि त, अनि यसरी भयो हो। तर बादमा चाहिँ मैले अब क्यामेरा अनै गरिनँ नि त, अब त्यहाँ बनाउँदै थिएँ कि त्यहाँदेखि बादमा चाहिँ मैले दाजुलाई हेल्प मागेँ नि त क्यामेराको लागि चाहिँ। अनि तपाईँले देख्नु सक्नुहुन्छ यस्तो भयो होइन, यतिको हुँदैछ। तर म तपाईँलाई डाइरेक्ट भुटिसकेर मात्रै देखाउँछु होला, भुटिसक्यो भने मिन्स फ्राई गरिसकेर। देख्नु सक्नुहुन्छ कस्तो दामी देख्यो। यसमा त हल्दी पनि हाल्नु नपर्ने खालको दामी भएको छ होइन। त्यहाँदेखि तपाईँ देख्नु सक्नुहुन्छ तातो तातै छ होइन। अनि अब हामी यसलाई खानु आँटेको। आज दाजु र मेरो यो चाहिँ खाजा हो दिउँसोको। अनि देख्नु सक्नुहुन्छ। अनि आजको भिडियोको लागि यति नै, बाई बाई।